साँच्चीकै कुलमान घिसिङ आइसकेपछि विद्युतको अवस्था के भयो, विद्युतकरणको अवस्था के रह्यो? हामीले जति बेला कुलमान घिसिङजीलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गऱ्यौँ त्यति बेला नेपालको विद्युतकरणको अवस्था के थियो हामीले राम्रोसँग थाहा छ। सिङ्गो नेपालभरि जम्मा 42% मात्र विद्युत विस्तार भएको थियो, 42%। विद्युत प्राधिकरण 47 अरब घाटामा थियो, 47 अरब घाटामा विद्युत प्राधिकरण। विद्युत चुहावट 27% थियो, विद्युत चुहावट थियो। साँच्चीकै विद्युत उत्पादन कति थियो त भन्दा 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो। त्यो बेलामा हामीले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमानजीलाई बनायौँ र हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले प्रधानमन्त्री सहित नेतृत्व प्रदान गर्नुभयो। हो, त्यो बेला जति बेला नेपालको विद्युतकरणको अवस्था थियो त्यही बेला हामीले सुरु गऱ्यौँ। त्यही बेलादेखि हामीले बजेटको पनि व्यवस्थापन गर्ने र प्रत्यक्ष हाम्रो पहल कदम नेतृत्व जारी नै रह्यो। र अहिले यहाँसम्म आइपुग्दा के अवस्था छ त भन्दा मैले भन्नै पर्छ, 47 अरब घाटामा गएको विद्युत प्राधिकरण अहिले 37 अरब नाफामा छ। भले केही मान्छेहरूले भन्ने गर्छन् यो नाफा नक्कली हो, तपाईँहरूले हेर्ने गर्नुहोस्, महालेखाको प्रतिवेदन हेर्नुहोस्, महालेखाको प्रतिवेदन प्रष्ट छ, नाफा त्यहाँ लेखिएको छ 37 अरब। तपाईँ झुटो, तपाईँले बोले झुटो या अथवा महालेखाको लेखा परीक्षण झुटो हो? विद्युत प्राधिकरण यति बेला 37 अरब नाफामा छ। 42% विद्युत विस्तार भएको देशका विभिन्न कुनामा अहिले 98% भन्दा माथि विद्युत विस्तार भएको छ। 327 मेगावाट विद्युत चाहिँ नियमित उत्पादन हुने देशमा अहिले झन्डै 3700 मेगावाट त हामीले राष्ट्रिय प्रसारण लाइन मेन ग्रिडमा ल्याइसकेको छ। 27% चुहावट हुन्थ्यो, विद्युत चुहावट चोरी हुन्थ्यो भने अहिले 12%मा झरेको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँहरूलाई थाहा छ, भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता गरेको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने लिखित सम्झौता भारतसँग भइसकेको छ। बङ्गलादेशसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता गरिसकेको छ र अहिले यही वर्ष पनि हामीले 40 मेगावाट विद्युत बेचिसकेका छौँ। गत वर्ष भारतलाई विद्युत मात्र बेचेर हामीले 13 अरब आम्दानी गरेका थियौँ। हो, यो किन जोड्न खोजी भन्दा यो जोडिन्छ। यो कहीँ न कहीँ नेकपा माओवादी केन्द्र, त्यो पार्टीका श्रद्धेय अध्यक्ष प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्मा र अहिले भर्खरै आज बर्खास्त गरेको नाटक गरेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जोडिनुहुन्छ। कुलमान घिसिङ आफैमा अब्बल क्षमता भएको व्यक्तित्व हो। उहाँसँग व्यवहारिक ढङ्गले उहाँले प्रमाणित गर्नुभयो, उहाँसँग कुशल व्यवस्थापकीय क्षमता रहेछ, कुशल नेतृत्व क्षमता, निर्णय क्षमता, परिचालन क्षमता र अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो व्यक्तित्व मार्फत चाहिँ निर्णय लिन सक्ने र विश्वासमा लिन सक्ने जो क्षमता देखियो, त्यसैको कारणले गर्दा पनि हामी विद्युत प्राधिकरणको यो अवस्था आएको छ। मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मैले यही मञ्चबाट भन्न चाहन्छु कि कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट निकाल्नुपर्ने कारण के भयो? उहाँले घाटामा गएको विद्युत प्राधिकरण नाफामा ल्याउनु भएको छ, विद्युत चुहाव टोक्नु भएको छ, भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गर्नुभएको छ, चीनसँग विद्युत प्रसारण लाइन सम्झौता भएको छ। नराम्रा काम के गरे विद्युत प्राधिकरणका कार्यकारी निर्देशक जसलाई तपाईँले आज बर्खास्त गर्नुभयो? तपाईँले कुलमान घिसिङलाई बर्खास्त गर्नुभएको होइन, तपाईँले उत्पीडित जाति क्षेत्र वर्ग लिङ्गलाई अपमान गर्नुभयो, आदिवासी जनजातिलाई अपमान गर्नुभयो, क्षमतालाई स्वीकार गर्नुभयो र पुरस्कृत गर्नुपर्ने पात्रलाई दण्डित गर्नुभयो। त्यस कारणले हामीले भन्यौँ नेपाल सरकारको जो निर्णय छ यो कु हो, यो प्रतिगामी कु हो, प्रतिगामी कुको एउटा अंश हो। त्यस कारण यो निर्णय हामी अस्वीकार गर्छौँ, खारेज गर्छौँ र जनतालाई पनि खारेज गर्न हामीले आह्वान गर्छौँ, अनुरोध गर्दछौँ। भन्नै पर्छ, भन्नै पर्छ। अहिले कमरेड केपी ओली जुन दिन असार 30 गते उहाँले प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो त्यही दिनबाट उहाँले कुलमानमाथि आक्रमण गर्नुभएको थियो। के कारण भयो होला? प्रतिस्पर्धामा अब्बलता कायम गर्दै हामीले भनेका छौँ प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित हुने व्यवस्था हो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था। पछिल्लो समय केही राजावादीहरू कराएका छन्, सलबलाएका छन्, उफ्रेका छन्, राजै ल्याउँछु भन्छन्, राजा कहाँ छ थाहा छैन। हामीले ज्ञानेन्द्र शाहलाई राजा मानेका छैनौँ। ज्ञानेन्द्र शाह जो दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी पनि हुन्, सहभागी पनि हुन्। कि उनी हत्यारा हुन् कि उनलाई थाहा छ हत्यारा को हो?
दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, अनुसन्धानको दायरामा आउनुपर्छ भन्दा सबभन्दा पहिले अनुसन्धानको दायरामा ल्याउँदा हामीले ज्ञानेन्द्र शाह र पारा शाह ल्याउनै पर्छ। कहीँ न कहीँ आशंका गर्ने ठाउँ यस अर्थमा छ कि दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको सपरिवार नष्ट हुँदा, 8 वर्षको बच्चासहित सबै मारिँदा ज्ञानेन्द्रको सपरिवारलाई काँडाले पनि कोरेको छैन। किन त्यस्तो भयो? बन्दुकले के वीरेन्द्रको परिवारमा मात्र देख्ने, ज्ञानेन्द्रको परिवारमा देख्ने हुनसक्छ? आशंका गर्न सकिन्छ, तर अनुसन्धानमा नगइकन हामीले पनि ठोक्का भन्न सक्दैनौँ, अपराधी उनै हुन् भन्न सक्दैनौँ। आशंका गर्ने पर्याप्त ठाउँ छन्। वीरेन्द्रको सपरिवार हत्या हुने बित्तिकै उनले स्वघोषित राजा हुन्, छिरपेच बैरी मै राजा मै भने। हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले त्यति बेलै प्रेस विज्ञप्ति जारी गरेर भन्नुभएको थियो कि दरबार हत्याकाण्डपछि औपचारिक हिसाबले नेपालमा राजतन्त्रको अन्त्य भयो, ज्ञानेन्द्र चाहिँ बनी बनाऊ कृत्रिम राजा हो र प्राकृतिक राजसत्ता राजाको अन्त्य भयो भन्ने कुरा हामीले त्यति बेलै भनेका थियौँ र अहिले पनि भनेका छौँ। ज्ञानेन्द्रलाई बोकेर हिँड्ने, पारा शाहलाई बोकेर हिँड्ने केही सामन्त जमिनदार दलाल नोकरशाहहरू हिजो पञ्चायतकाल 250 वर्षसम्म नेपाली जनतालाई उत्पीडन, शोषण, दमन गरेका पात्रहरू जो हालीमुहाली गरेका थिए, अहिले गरिब, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरू शासन सत्तामा आएको उहाँहरूलाई मन परेको छैन, उनीहरूलाई मनपर्ने कुरो पनि भएन। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपात सहितको व्यवस्था काङ्ग्रेस एमालेलाई त मन परेको छैन, ओलीजीलाई त मन परेको छैन, ज्ञानेन्द्रलाई मन पर्ने कुरै भएन, ज्ञानेन्द्रका मतियारहरूलाई मन पर्ने कुरै भएन। नेपालमा राज संस्थाको अन्त्य अरू देशको भन्दा फरक पनि भयो। अन्य देशमा राजतन्त्रको अन्त्य हुने क्रममा कि मारिएका छन् कि देश निकाला गरेका छन्। नेपालमा त हामीले सम्मानजनक ढङ्गले नारायणटीबाट नागार्जुन पुर्याएका छौँ, निर्मल निवास पुर्याएर छोडेका हुन् त। त्यो पनि सेवा सुविधा र सुरक्षा सहित। अहिले पनि सेवा सुविधा लिने, सुरक्षा लिने अनि संविधानले नचिनेको राज संस्थाको वकालत गर्ने, अहिले पनि सेवा सुविधा लिने, सुरक्षा लिने अनि शिरपाँच शब्द प्रयोग गर्ने, जहाँ हामीले संविधान सभाबाटै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ, जनता सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गऱ्यौँ। हिजो 2047 सालको संविधानमा जनता सार्वभौम सत्ता सम्पन्न थिएन, राजकीय सत्ता राजामा अन्तर्निहित भनेर संविधान जारी गरिएको थियो। अहिले राजकीय सत्ता जनतामा अन्तर्निहित भनिएको छ, त्यही हो फरक। ज्ञानेन्द्र शाह नागरिक बन्न पाउँछन्, नागरिक भएर सडकमा हिँड्न पनि पाउँछन्, आमसभा गर्न पनि पाउँछन्, भाषण गर्न पनि पाउँछन्, 84मा चुनावमा उठ्न पनि पाउँछन्। त्यो संविधानले दिएको अधिकार हो। तिमीलाई रहर छ पार्टी बनाऊ, 84मा चुनावमा आऊ, चुनावमा जनताले अनुमोदन गरो, दुई तिहाई बहुमत ल्यायो भने शासन पनि चलाउ, चलाउन पाइन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा निर्वाचनबाट अनुमोदित हुनुपर्छ। हामी ऐमतको मापन निर्वाचन हुने गर्छ। भर्खरै सोभिको चुनाव भयो, राजावादी समर्थक राप्रपाले एक सिट पनि सोभिमा जितेन। अनि युवा रहेछन् राजावादी, धेरैले भन्ने गर्छन् युवा पुस्ता सबै राजावादी बन्नु, खोइ भन्नु। युवा पुस्ता राजावादी बन्थ्यो भने अहिले भर्खरै सोभि निर्वाचनमा राप्रपाले चुनाव जित्नु पर्थ्यो। केही महिना अगाडिको सोभि के पत्रकार महासङ्घको निर्वाचनमा कहीँ न कहीँ एउटा दुईटा जिल्ला त जित्नु पर्थ्यो, एउटा जिल्ला पनि जितेन। उपनिर्वाचनमा कहीँ भोट त ल्याउनु पर्थ्यो। राजेन्द्र लिङ्गदेनजीको झापामा 400 पनि छैन मत, अर्को कराउने ज्ञानेन्द्र शाहीको जिल्लामा त 40-50 भोट पनि छैन जुम्लामा। भर्खरै उपनिर्वाचनमा राप्रपालाई जनताले अनुमोदन गरेन, पत्रकार महासङ्घको निर्वाचनमा अनुमोदन गरेन, भर्खरै सोभि निर्वाचनमा अनुमोदन गरेन। जतिखेर सोभि निर्वाचनमा अगाडि ज्ञानेन्द्रको स्वागतमा हजारौँ जनता आयो भनेर प्रचार गरेको थियो। त्यो प्रचारमा भएछ के त भन्दा इनड्राइभ र पठाउवाला भाइ बहिनीहरूलाई सबैलाई बुकिङ गरिरहेको छ। स्वभावले व्यवसाय हो, बोलाए गए, देख्दा युवा थिए, तर इनड्राइभ र पठाउ जो मोटरसाइकल चलाउँछन्, स्कुटर चलाउँछन्, दिनभरिको देशसित गए, वर्षौँदेखि लुटेको पैसा छँदैछ दरबारीहरूसँग, के फरक पर्छ? जनतालाई झुक्किएर जनसमर्थन छ भने मैले त्यति बेलै भनेको थिएँ, यो युवाहरूको उपस्थिति इनड्राइभ र पठाउवालाको है, यदि युवाहरूको उपस्थिति भयो भने हामीले सोभिमा हेर्छौँ। अब सोभिको नतिजामा कहीँ न कहीँ राप्रपाले जित्यो भने जनतामा भ्रम परेछ, युवाहरूमा भ्रम परेछ भन्ने लाग्थ्यो। होइन भने अहिले पनि नेपाली जनतालाई व्यवस्थामाथि जनताले प्रश्न उठाएको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाएको छैन, जनताले सरकारमाथि प्रश्न उठाएको छ, व्यवस्थापकमाथि, नेतृत्वमाथि, सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास, समृद्धि, भ्रष्टाचार, कुशासन, कुकर्मको बारेमा प्रश्न उठाएकै छ। हामीले पनि उठाएका छौँ। अपराधीहरूलाई दण्डित गर्नुपर्छ, अनुसन्धान दायरामा ल्याउनुपर्छ, भ्रष्ट ठग बिचौलियाहरूलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मान्यतासँग नेपाली जनताको मान्यता पनि जोडिएको सत्य हो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प राजतन्त्र चाहियो भनेर सडकमा नेपाली जनता उत्रेको छैन। जो उत्रेका छन् ती हिजो पनि गणतन्त्रवादी थिएनन्, हिजो पनि राजावादी थिए, अहिले पनि ती राजावादी नै हुन्। देशभरिबाट खोज्दा 2-4 हजार जम्मा हुन्छन्। हामीलाई समस्या सडकमा होइन, समस्या ज्ञानेन्द्रमा राजावादीमा छैन, समस्या त ओलीजीमा छ, केपी ओलीको सरकारमा छ। व्यवस्था प्रमुख हुने व्यवस्था विरोधी गतिविधि गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रमुख भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि गर्ने केपी ओलीसँग छ। कुलमान घिसिङ जस्ता अब्बल क्षमता भएका कुशल प्रशासक व्यवस्थापक नेतृत्वकर्तालाई दण्डित गर्ने अनि हितेन्द्र शाक्य जस्ता कमिसन बुझाउने कारिन्दालाई नियुक्ति गर्ने कोही केपी ओलीमै समस्या छ। त्यसकारण हामीले भनेका छौँ समस्या सरकारमा छ, कार्य सम्पादनमा छ, न्याय सम्पादनमा छ।